थिएन है। क्लियर हुनु, हामी त्यस्तो चाहनै छैन, किन मजदुर हो नि, मेरो साथी हो, हाम्रो साथी हो। तर त्यहाँ लेख्न लागिसकेपछि त अब एउटा अब प्रक्रियामा जाँदाखेरि उहाँको नाम भयो, सबैको नाम भयो, त्यो एउटा भयो। अब मान्यज्यूको भनाइअनुसार जति कुराहरू उहाँले बोल्नु लाउनु भएको थियो त्यति मात्र बोल्ने, यहाँ धेरै जान्ने भएर चाहिँ नि बोलेर पनि छैन। 5जना भन्नुभएको ठाउँमा 7जना चाहिँ त्यहाँनिर प्रतिनिधिमूलक ढङ्गले हामी वार्तामा बस्या हो। त्यसको लिडिङ चाहिँ हामी सबैले गरे हो, त्यसमा सबै बोल्नु भएको थियो, अशोक दाई सबै हामी नै थियौँ। तर त्यसमा कल चाहिँ मान्यज्यूको मेरोमा हामी चाहिँ त्यो भइरहेको थियो होइन।
त्यही त, उहाँले चाहिँ सार्वजनिक रूपमा माफी माग्ने हाम्रो त्यस्तो सहमति छैन, त्यो सार्वजनिक गर्नुभयो भने म हर्क साम्पाङलाई नै निवेदन हाल्छु इलाकामा आएर भन्ने हुनुहुन्छ। तपाईँहरूले चाहिँ फेरि भएको सहमति पढेर सुनाउनु भयो क्या।
म सबै बोलेपछि तपाईँको उत्तर आउँछ।
यो त 12 मिनटमा पनि पुगेन नि, छोटोमा चाहियो क्या सर, जिस्टमा चाहियो क्या।
सुन्नु न, सुन्नु न, मैले सबै कुरा त भन्नु पर्यो, प्राथमिक कुरा त भन्नु पर्यो। त्यसपछि तिनवटा कुरा मात्र भने, तपाईँले आफ्नो भिडियो डाउनलोड जुन बोल्नु भएको छ 14 करोडको बारेमा, मान्यज्यूको बारेमा, त्यो डिलिट गर्नुहुन्छ भन्दाखेरि म गर्दिनँ। सुन्नुहोस् है। अनि तपाईँले सार्वजनिक मिडियाबाट बोल्नुहुन्छ माफी भन्दिनँ होइन। त्यसपछि तपाईँ लिखित रूपमा चाहिँ म त्यो पनि लिँदिनँ दिँदिनँ भनेपछि मैले सबै मेरो टिमलाई, हाम्रो टिमलाई है उठौँ, त्योभन्दा अधिकार हाम्रो केही पनि छैन, उठौँ भन्दाखेरि उहाँको पनि टिम थियो अनि प्रशासनको टिम, पुलिसहरू सबैजनाले मलाई पक्रेर राख्नुभयो। किनभने जति अधिकार त्यति मात्रै बोल्ने, तिनटै कुरा उहाँले नमानेपछि हामीले उठेको। अन्तिममा अब यो समाजको सबै यत्रो भएको सर बसेर मिलाउन त के भयो, मैले त भनेको बरु उहाँको यसरी केही समय केही दिनलाई दिमागमा ठन्डा होस्, आफ्नै मान्छे उसलाई सम्झाउला, हामी पनि सम्झाउला, 2-4 दिनपछि ठन्डा हुन्छ, त्यसपछि हामी फेरि के जाउँ भन्ने सोचले म उठेको। किनभने अधिकार बेगर किन त्यहाँ बस्ने, उहाँले तिनटै कुरा नगरेर चाहिँ हाम्रो अधिकारै थिएन त्यहाँ बस्ने क्या। तर हाम्रै साथीहरू उपस्थित भएको छैन थुप्रैजना, अब त्यहाँभित्र गर्नु सबैले सर बसौँ, यो त गर्नुपर्छ, अनि इन्सपेक्टर साहबले बसौँ भन्नुभयो। अनि बस्दै जाँदाखेरि मेरो मन त्यहाँ छैन, म मान्यज्यूसँग छु मोबाइलमा। मैले मान्यज्यूलाई कल गर्दाखेरि उहाँ उता बिजी बैठक गर्दैछ, समीर सरलाई फोन गरेर हामी बैठकमा छौँ, हामी एकछिनमा गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि म हतारभित्र पसेपछि साइनको कार्यक्रम सुरु भइसकेको छ। त्यतिखेर चाहिँ अब त्यो एकछिन बस्नु भनेर म त फडाकर भएँ।
छोटो पकड्नु,
उहाँले उभिएर के अरे माफी माग्नुहोस्, त्यो गर्नुहोस् न अनि मात्र भन्दाखेरि अब भिडियो पनि नबनाउनुहोस् भनेर फेरि इन्सपेक्टर साहबले भन्यो। अनि हामी त्यहाँदेखि बन्देश भइयो। त्यसो यो काम हुँदैन भन्दाखेरि सिग्नेचर कार्यक्रम भइसकेको छ।
भोलि कानुनी रूपमा तपाईँहरूलाई लिगली रूपमा प्रश्न उठ्ला नि त सर।
त्यसमा चाहिँ अप्ठ्यारो भयो। कस्तो
डिएसपी साहबले पनि त्यही भन्नुभएको छ, तपाईँहरूले भिडियो यो नबनाउने, यो सहमति चाहिँ बाहिर सार्वजनिक नगर्ने भन्ने छ। तपाईँहरूले सार्वजनिक गर्दा भोलि लिगली पनि फाइट गर्नुपर्ने होला नि त, प्रश्न उठ्यो नि कानुनी रूपमा पनि क्या।
यस्तो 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 होइन, त्यो सही छ नैतिकमा
तपाईँहरूको नैतिकतामा पनि प्रश्न उठ्यो नि सर, सहमति एउटा गर्ने बाहिर एउटा गर्दाखेरि
होइन। उहाँलाई जे जे कुराहरू भनियो नि होइन, उहाँलाई जुन जुन कुराहरू भनियो नि, होइन, उहाँलाई जुन जुन कुराहरू भनियो, तर उहाँले चाहिँ सबैले भन्दाखेरि चाहिँ अँ अँ भन्ने, तर फेरि नगर्ने।
त्यति कन्भिन्स गर्नु पर्थ्यो तपाईँहरूले।
त्यसपछि त्यहाँ त कन्फ्युज भयो। अन्त निचारे कुवा आउँछ, काटेको आउँछतिर लाग्नुभयो। गर्ने के त, गर्ने हामी त्यो सामान्य मान्छे हो नि, त्यति हो क्या।
अब कता मामा श्रीजी, तपाईँको नाम लिइराख्दाखेरि प्लटिङमा तपाईँको नाम मात्र आयो।
अब गर्ने एकछिन कुरा यो अहिले सोध्नु एउटा कुरा पत्रकार साथीहरूले, अब तपाईँको के के कुरा छ, जग्गाको कति कुरा के छ, यो सबै कुरो आधिकारिक उहाँ हो। पैसाको कुरा के कति आयो त्यो हो, तपाईँहरूले उहाँलाई सोध्ने हो। भरे यहाँ हाम्रो साथीहरूले पनि भरे यो त्यो मैले यति थाहा भएन, मलाई उति थाहा भएन नभन्नु होला, तपाईँहरू क्लियर गर्नु होला। अब यस्तै प्रेस मिट शनिबार 9 बजे यहीँ हाम्रो यो सुम्निमा पारुहाङको अफिसमा हुने पनि यहाँहरूलाई जानकारी। र आज तपाईँहरूले के के कुरा सोध्नुपर्छ तपाईँहरूले म त भइहाल्छ निखारेर सोध्नु होला।
अलि ब्याक।
उहाँ आधिकारिक रूपमा उहाँले पैसा कति आयो के आयो त्यो पनि तपाईँहरूले उहाँले आज भन्नुहुन्छ, उहाँ हो सबै कुरो है।
खुलेर सोध्न पाइयो,
ल सुरु,
खुसी रिसाएर के गर्नु?
रिसाउनुहुन्न मामा।
ल सुरु है साथीहरू।
ल।
दत्त मामा नमस्कार।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
सुम्निमा पारुहाङको लागि पैसा युकेबाट आयो, हङकङबाट आयो, देश विदेश सबै नेपाली भाषीहरू सबै ठाउँबाट आयो, धेरै पैसा जम्मा भयो। पैसा जम्मा पारेर सत्य घलेर तपाईँ दुईजना मिलेर जग्गा किनेर प्लटिङ गर्नुभयो।
त्यसो भने
प्रश्न यो आयो, दलप्रसादजीले तपाईँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। एकदम खुलेर बोल्नुपर्छ। हामी त्यस्तो ठाँट्नु छल्नु त्यो अर्काको त्यो अङ्कुशे लाउनु जान्दैन। त्यो एउटा फ्याक्ट के अरे काम बोलेर मान्छेलाई उचाल्नु, त्यो उचालेर गर्न हामी जान्दैनौँ।
वास्तविकमा कुरो के हो भन्दाखेरि एउटा फोन आयो मलाई, के आयो भनेदेखि चाहिँ प्लटिङ हामीले गरेको छ मामा, तपाईँको कोही मान्छे छन् भने, अब सिधा त बताउनु पर्यो नि, कोही मान्छे छन् भने हाम्रो प्लटिङमा तपाईँको आफ्नो मान्छेहरू, लाउरीहरू, पेन्सनवालाहरू, युके जानेहरूले यसो जग्गा देखाइदिनु है मामा। सिर्फ यति हो, न त मेरो छ प्लटिङ, न त मैले प्लटिङ गरेको छु। त्यति फोन मात्रै मैले घुमाएको हो, मलाई उनीहरूले भनेको रिसिभ गरेको मात्र हो। त्यहाँदेखि हाम्रो न जग्गा छ न के छ, त्यो प्लटिङ न मेरो हो, होइन। तपाईँले त्यहाँ जग्गा किन्न पाउनुहुन्छ हुँदैन? पाउँछ त। सुन्ने पैसा कसले त चलाउँछ? अब सुन्नुहोस्, एक प्लटिङको कुरो, दोस्रो कुरो सुम्निमा पारुहाङको खास म कुरा भन्छु, हामीसँग समिति छ, जति पैसा आयो ब्याङ्कमा छ, जति मान्छेले दिएको पैसा ब्याङ्कमा छ। कुनै पनि हामी कार्य गर्छ भने समितिले अनुमोदन नगरी त्यो फर्चुट पैसा हुँदैन। त्यो पनि केसमा, केस के अरे तपाईँको के भन्छ ब्याङ्क के अरे भाउचर त्यहाँ भरेर हामी भित्रै हाल्छौँ, अनि तपाईँको चेक काटेर मात्रै त्यो पैसा निकास आउँछ, त्योभन्दा अरू काम केही पनि हुँदैन।
अब मामा तपाईँ सुरुमा कविता भन्नुहुन्थ्यो अनि म भाषण गर्थेँ, हर्क साम्पाङ क्लोजिङ गर्नुहुन्थ्यो नि, आज त्यो कुरा बिर्सिदिनु। तपाईँ कोषाध्यक्ष, म पत्रकार होइन, संचारकर्मी सोध्दिनँ, नरिसाउनु होला, निर्मम प्रश्नहरू आउँछ तपाईँलाई।
हजुर
जस्तो तपाईँले अहिले जसरी भन्नुभयो नि, सत्य घलेर तपाईँको फोन नम्बर राखेर बकाइदा तपाईँ दत्त लिम्बूको पेजबाट चाहिँ जग्गा प्लटिङ भनेर चाहिँ सुम्निमा पारुहाङको 500 मिटर वरिपरि भनेर त्यो राखिएको छ क्या। त्यो पछि डिलिट गरिएको छ त्यो पोस्ट क्या, त्यो स्क्रिनसट अहिले भाइरल छ।
हजुर
तपाईँहरूलाई जग्गा दलाल, जग्गा माफिया भनिरहेको छ क्या अहिले, त्यसको जवाब के छ तपाईँको?
हजुर हजुर मेरो जवाब चाहिँ यो छ,
त्यो डिलिट किन गर्नुभयो क्या मेन चाहिँ पोस्ट चाहिँ?
कसले मैले गरेको होइन।
त्यो त सही थियो, तपाईँबाटै आएपछि डिलिट तपाईँले नगरे कसले गरे हुन्छ त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नु एकछिन सुन्नु, म एउटा भन्छु ल। यदि के अरे चिन्ने डाँडाको वरिपरि जग्गा नि मेरो नाममा कुनै देख्नु भएको छ अथवा त्यो के अरे प्लटिङमा मेरो नाम देख्नु भएको छ भने नि, म अहिले कसम खाएर भन्छु, म यो मलाई जहाँ लगेर पिट्नुहुन्छ म त्यहाँ पिटाइहाल्छु।
मेरो नाममा पनि सम्पत्ति छैन क्या मामा, कसैको नाममा छ, राख्नु मिल्छ नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो प्लटिङ जग्गा नि त्यो चिन्ने डाँडामा मेरो प्लटिङ जग्गा रहेछ भने नि, मैले अघि भने नि, मलाई जहाँ लगेर बाँधेर कुट्नुहुन्छ कुट्नुहोस्, यदि होइन रहेछ भने म अब त्यसलाई चाहिँ मानहानिमा लाउँछु।
त्यो तपाईँ गल्ती भन्नुहुन्छ नि भन्नु न, तपाईँले जसरी डिलिट गर्नुभयो नि जग्गाको त्यो प्लटिङको, कसले झुक्क्यायो तपाईँलाई भन्नु त?
त्यो मलाई जान्दिनँ, उही साथीहरूले कसले डिलिट गरिदिएला। हजुर
त्यो तपाईँको पेजबाट हालेर कसले डिलिट गरायो, त्यो को हो त त्यो भनिदिनु न।
कस्तो भन्नाले डिलिट होइन कि, अब यस्तो छ नि त, त्यो मेरो फोन नम्बर लियो होला
होइन तपाईँको फेसबुकमा क्या, तपाईँको मोबाइल त चलाउनु पर्यो होला कसैले त्यो हाल्नलाई त पोस्ट हाल्न,
होइन, त्यो यसो नि त, त्यसले के गर्यो भन्नुहोस् त।
त्यसले त तपाईँहरूलाई जग्गा त
मलाई डर लाग्यो अब ऊ हावामा त्यस्तो त्यो अनि यसो सुन्नुहोस् न, अब यस्तो खालको नराम्रो गर्छ त अनि मान्छेले डिलिट नगर्नु त, अनि मैले त रोकाल गरिदिएको नि।
आफै डिलिट गर्नुभएको।
त्यस्तो नचाहिँदो नचाहिँदो हुन्छ, मान्छेलाई क्या राम्रो काम गरेर नराम्रो मात्रै सोध्छ।
अब हेर्नु त, तपाईँ रिटायर मान्छे, तपाईँको पेन्सनै खाइसक्नुभयो, तपाईँ गाडीमा हिँडे पनि छ, कारमा हिँडे पनि छ, बाइकमा हिँडे पनि छ, छोराहरू पनि सेटल, एकजना त डक्टरै छ तपाईँको होइन?
अनि मलाई के हजुर
यस्तो मान्छेलाई तपाईँ माथि त लाग्यो नि सर दाग त।
लागोस् न, यसो छ, सुम्निमा पारो साँची छ, भगवान्ले देखाउँछ क्या।
त्यहाँ खासमा आधिकारिक जग्गा चाहिँ कति लिनु भएको छ तपाईँहरूले
जो मान्छेले आधिकारिक अहिलेसम्म तपाईँको लगभग यो चाहिँ हाम्रो शनिबार हुन्छ, अहिले हामी बोल्न सक्दैनौँ किनभने त्यसको डिटेलहरू सबै तयारी गर्दैछौँ हामीहरू।
अहिलेसम्म? योभन्दा अगाडि हजुरले जसरी 14 करोड चाहिँ खर्च भइसकेको छ भनेर भन्नुभएको थियो मिडियामा, त्यो यथार्थ हो?
हजुर हजुर, त्यो जग्गा जमिन बेच्ने, बेच्ने किन्ने, त्यो जग्गाहरू सरी त्यो जग्गा किन्नु परेन, किन्दाखेरि जग्गाहरू किन्दाखेरि 14 करोड सकिएको हो
देवान माइक्रोफोन।
हजुर दत्त सर भनेन, मामा भनेन, तपाईँ बुझ्नु पनि हुन्छ, चेना पनामा बसेको मान्छे। यसो मेरो थप प्रश्न उहाँलाई काटेको होइन, थप प्रश्न के छ भने नि, तपाईँ असाध्यै हाने मर्छ बोले डर्छ टाइपको मान्छे क्या, आर्मी पनि तपाईँको मनमा पाप छैन, तर बोल्दाखेरि अलिकति तपाईँले ध्यान नदिएको हो कि, जस्तो म त त्यो कार्यक्रममा थिइनँ, तपाईँले के बोल्नु भएको रहेछ भने चाहिँ जग्गा 14 करोडको भन्दा बढीको किनिसक्यो, जग्गा चाहिँ यति छ थोरै छ होइन, लाजा मर्नु छ भन्नुभएको छ कि जग्गा जम्मा जम्मी 28 कट्ठा मात्रै छ भनेको सुनेको छ, 14 करोड भनेको 50 लाख कट्ठा पर्यो।
होइन। हजुर
अनि त्यो चिन्ने डाँडामा त्यो 28 लाखको जग्गा छ, के अरे 14 करोडको जग्गा छ त भन्नु पर्यो क्या, तपाईँकै बोली भारी परेको हो क्या, तपाईँले किन बोल्नुभयो त्यस्तो?
अब सुन्नुहोस्, हजुर,
14 करोडको जग्गा किनिसकेको हो सुम्निमा पारुहाङले?
किनिसकेको 14 करोड, अझ त्योभन्दा बढ्ता पो होला। भरे तपाईँलाई फिल डिटेलमा चाहिँ यो शनिबार हुन्छ, त्यो त्यही दिन म भन्छु, त्यही दिन हाम्रो राजनले सुनाउँछ।
लगभग कति कट्ठा छ जग्गा? कति कट्ठा छ जग्गा लगभग? भनेपछि कट्ठाको कसरी किन्नुभयो त तपाईँहरूले?
त्यो हेरी हेरी छ,
पहिला नि पनि किन्नु भएको हो, त्यहाँ नम्बरी मात्रै छैन भन्ने कुरा छ है सर।
छैन नम्बरी प्राय छ, तपाईँले त्यही दिन थाहा पाउनुहुन्छ।
पहिला नि जग्गा किन्न पाइन्छ सरकारी जग्गा?
बाबा अहिले नि जग्गा होइन हौ त्यो, तपाईँको नगरपालिकाको पास भएको त्यो जग्गाहरू हो, तिरेको जग्गाहरू।
छैन, त्यो नम्बरी मात्रै छ। तपाईँहरू भनेपछि मालपोत अनुसारको जग्गा देखाउनुहुन्छ, किनबेच भएको देखाउनुहुन्छ मालपोत अनुसार।
हजुर,
तथ्यमा जानुपर्छ है सर, त्यसमा जानुहुन्छ होइन।
त्यो छ। भोलि तपाईँले यहाँ सुन्नुहोस्, भोलि पर्सि होइन शनिबार हो, शनिबार तपाईँले त्यहाँ प्रश्न गर्नु सक्नुहुन्छ के के गरेको रहेछ।
भनेपछि
अहिले मलाई थाहा हुँदैन, जग्गा किन्ने राजेन्द्रले जग्गा किनेको, मैले जग्गा किनेको होइन। मेरो काम त हो पैसा ल्याउने राख्ने, ब्याङ्कमा पैसा ल्याउने राख्ने। जो मान्छे तपाईँले ल्याउनु भयो तपाईँकै नाममा, उहाँको नाममा, उहाँकै नाममा चाहिँ ब्याङ्कमा राख्ने काम मात्रै छ।
तर कोषाध्यक्षले त्यसो भन्नु त पाइएन नि सर। तपाईँहरूको समिति 9 जनाको कतिजनाको भन्नुभयो नि।
हजुर, यसो हुन्छ, आफ्नो आफ्नो भण्डा भागमा छ नि त। एकजना जग्गा हेर्ने, एकजना पैसा आएको डिटेल हेर्ने, म कोषाध्यक्ष पैसाको डिटेल हेर्ने हो, जग्गाको डिटेल हेर्ने राजेन हो, सचिवको काम बेग्लै हो, समितिमा मिटिङ बस्दाखेरि बन्ने हो। यसो पो त कथा त कहाँ मलाई जप्पै घोचेर हुन्छ,
भनेपछि सर नि तपाईँहरूको जग्गा यदि ओइलानीमा पनि तपाईँले पैसा हालेको भेटियो भने के गर्नुहुन्छ त्यति बेला? तपाईँहरूले त कारवाही हुन्छ
त्यो मलाई थाहा छैन। त्यो चाहिँ यो राजेन्द्रलाई सोध्नु। राजा त्यहाँ ओइलानी छ छैन मलाई पनि थाहा छैन त्यो।
राजेन्द्र सर।
तपाईँलाई चाहिँ मात्रै आर्थिक कारोबारको विषयमा मात्रै पूर्ण जानकारी, जग्गाको विषयमा चाहिँ तपाईँलाई केही थाहा छैन
त्यही थाहा छैन, राजेन हो।
अनि बिहोसमै जन्मियो बिहोसमै मऱ्यो हुने भयो नि नाम, बिहोसमै जन्मियो बिहोसमै मऱ्यो भन्ने हुने भयो नि त यसमा।
हजुर, कस्तो बिहोसमा?
तपाईँहरू कोषाध्यक्ष जस्तो मान्छे
ए बाबा, कोषाध्यक्ष काम पैसाको काम गर्ने हो क्या कारोबार? आफ्नो आफ्नो डिटेल दिएको छ, सबैले आफ्नो आफ्नो काम दिएको छ क्या, आफ्नो आफ्नो डिटेल दिएको छ। सल्लाहकार छ, सल्लाह गर्ने हो।
अब जग्गाको पेमेन्ट गर्न बाँकी छ कि छैन?
जग्गाको पेमेन्ट गर्नु अब त्यो पनि उसैले भन्नु, उसैले हो, राजनले गर्छ सबै, उसैको जग्गाको कारोबार उसले गर्छ।
भनेपछि कोषाध्यक्षबाट फ्लो भएको पैसा 14 करोड,
अहिलेसम्म।
अहिलेसम्म त्यति भन्दा अझ 14 करोड भन्दा बेसी पो होला है।
14 करोड फ्लो भइसक्यो, 14 करोड भन्दा बेसी फ्लो भइसक्यो, जग्गा चाहिँ छैन फेरि।
किन भन्दाखेरि यस्तो छ नि त, त्यो माइनर बुक हुन्छ, माइनर बुकमा भएपछि मात्रै चेक काटिन्छ क्या। अनि त्यो हिसाबहरू चाहिँ हाम्रो राजेन्द्रले राखेको छ। मैले त्यो एउटा अनुमानित मात्रै गरेको, कथा।
यसको यो बेला बेलामा तपाईँहरूले अपडेट किन गर्नु भएन त?
हो यो कुरो हो।
अपडेट यसो हुन्छ, अब यसो हुन्छ, अपडेटको खास के छ भने नि, अब पहिले एकचोटि अपडेट गरेको थियो मैले 5 महिना भनेपछि वैशाख जेठ असार साउन भदौ होइन, 2082 सालको 5मा अपडेट गरेको थिएँ।
पत्रकार सम्मेलन किन गर्नु भएन तपाईँहरूले?
अपडेटेड गरेँ, त्यहाँदेखि अपडेटेड त्यहाँ पछाडि चाहिँ अब चुनाव लाग्यो, के भयो, हाम्रो मिटिङ बस्नु सकिएन, अनि मिटिङ त्यति हुन सकिएन। त्यो मेन चाहिँ त्यो हो क्या मिटिङ। अनि तर एउटा चाहिँ राम्रो सुन्नुहोस्, अडिटिङ गरिसकेको छ तपाईँको 82 के अरे 81 82 83को होइन, 82 83को, अब 83 र 84को चाहिँ असारमा गर्छ।
अब यो तपाईँहरूलाई एउटा ठुलो अवसर पनि हो नि त होइन, अप्ठ्यारोमा अवसर पनि हुन्छ, भिरमा बाटो पनि हुन्छ खन्ने हो भने होइन, डोजर बन्ने कि कार बन्ने भन्छ, डोजर चाहिँ आफ्नो बाटो आफै खन्छ।
82 83को
तपाईँहरूलाई यो अवसर पनि हो। तपाईँहरूले अब यो त राष्ट्रिय मुद्दा बन्यो नि त। हर्क साम्पाङज्यूले नै स्ट्याटस राखेर दल प्रकाशजीलाई जसरी इलाकासम्म ल्याउन सफल हुनुभयो, त्यसले तपाईँहरूमाथि प्रश्न के उठ्यो भने चाहिँ अहिलेसम्मको आय व्यय विवरण 14 करोड पैसामा कति किनेको जग्गा,
हजुर,
सुन्नु पर्यो
कति कट्ठा हो, कति धुर हो, कति आना हो।
अब हामी देखाउँछौँ।
अब तपाईँहरूले स्पष्ट रूपमा ऐना जस्तै छर्लङ्ग पारेर
हो त, उल्टो
हजुर,
हिसाब आय व्यय विवरण चाहिँ अडिट सहितको कहिले सार्वजनिक
उल्टो
शनिबार यो आउने शनिबार
यो शनिबार गर्नु।
मजाले सुनेको तल
हामी 9 बजी होइन, 9 बजी हुन्छ सबै हिसाब। यो के अरे जताततै बोलेर हुँदैन, अन्डेजा मात्रै बोल्दाखेरि सबैले गाली खाँदो रहेछ क्या।
तपाईँलाई दुईटा कुराले साह्रो पारेको देखेँ सर मैले चाहिँ दत्त सर नि, एउटा खोलाको पैसा खोलामै गयो भन्ने र अर्को चाहिँ 14 करोडको जग्गा कति पनि छैन भन्ने, यो दुईटा कुराले तपाईँलाई साह्रो परेको छ।
अब सुन्नुहोस्, खोलाको अब यसैले म तपाईँ क्लियर गर्नु, 14 के अरे खोलाको पैसा खोलामै गयो भनेको त खोला कोकाको लागि आएको पैसा कोका खोलामै पाइपमै गयो भनेको क्या।
यही कुरालाई आधार मान्दै
यो चाहिँ ऊ नगर्दिनु, यो एकदमै ऊ हो क्या होइन।
हामी पिकनिक खान्छौँ त पनि खा ले भन्नुभएको रहेछ क्या त्यहाँनिर।
अनि त्यहाँदेखि त्यो पो त त्यसो पो त। अनि ऊ श्रमदानमा मासु भात खाए भन्दाखेरि उता पैसा डङ्की डङ मासु भात पठाउन थालेपछि सबै चुप्प लाग्यो त।
हो, त्यस्तै हो क्या यो। त्यो अब माथि के अरे वो
तपाईँलाई आफूले बोलेको कुरामा पछुतो छ कि छैन? कहिलेकाहीँ इमोसनमा आएर भावनामा बगेर बोलिहाल्यो कि जस्तो लाग्छ लाग्दैन?
होइन, कहिले त त्यस्तो हुन्छ। अब किनभने अब एक एउटा कुरो सुन्नुहोस् कि मान्छेको मोड हुन्छ होइन, काम गर्दै गरेको हुन्छ, कोही जिब्रो लटपटिनु पनि सक्छ, तर त्यो चाहिँ तपाईँहरूले मिलाएर लाउनुपर्छ क्या। भाइरल भन्दैमा त्यो गर्नु हुँदैन क्या।
हस्, धन्यवाद।
सब्सक्राइब धेरै भयो यताउति भनेर हुँदैन क्या।
चारमा कुरा आए जस्तो लाग्यो।